यो आन्दोलन रोकिनेवाला छैन, यो निरन्तर बढ्छ जबसम्म हामीले चाहेको चारवटा चिजहरूमा अगाडि बढिरहन्छ। यो रोकिएर रोकिने कुरा होइन, जबसम्म प्रधानमन्त्रीले नवीन सम्झौता गर्नुहुन्न तबसम्म रोकिन्न। दिन भन्ने नै छैन, निरन्तर हुन्छ, सडक संसद सबैबाट अब घोषणा हुन्छ एकैछिनमा।
किनभनेदेखि जो बाइडेनको टाइमदेखि नै नेपालको धर्मलाई समाप्त गर्नका लागि युएसएआईडी मार्फत करोडौँ डलर।
कार्यक्रम हिजो चाहिँ उत्साहजनक रह्यो र निरन्तर रूपमा यो कार्यक्रम अगाडि बढ्छ र म फेरि पनि सम्पूर्ण राजधानीवासी, देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले अहिले सञ्चालन गरिराखेको यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा समूहको मात्रै आन्दोलन होइन। आह्वान हामीले गरेको भए पनि नेपाल जोगाउन नेपाली जनताले गरेको आन्दोलन हो। त्यसकारण यो देश बचाउने र बनाउने आन्दोलनमा सबैलाई सहयोग गर्न, सहभागी हुन हार्दिक अपिल गर्दछु।
भेला हुनको लागि जुन अवस्थाबाट आज हिजोदेखि सबै साथीहरू सक्रिय सहभागिता भएका छौँ, त्यही अनुसार 1 बजे दरबार मार्गमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ रहनु
नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेर संविधान र कानुनले भनेपछि अब राजा यो हुन्छ र त्यो हुन्छ, यो बहसको विषय होइन। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। म तपाईँहरूलाई निवेदन गरौँ,
जोडिनु भएको छ, गाँसिनु भएको छ, हामी सँगै आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको पनि भावना राख्न पाउनुपर्छ, त्यो स्वाभाविक कुरा। हामी सँगै आन्दोलनमा छौँ, उहाँहरूले चाहिँ बोल्नै नपाउने।
सुन्दरालिलो भए कहाँ सानो कुल सात लिकन सवाई मानव सकियो। मैले अलिकति बुझेको कुरा दुई लाइन बोलेर मैले मेरो कुरा टुङ्ग्याएँ। भर्खरै।